सरकारले 2082 साउन 1 गतेदेखि सुन तथा सुनका गहनाको कारोबारमा 2% बिलासिता शुल्क लागू गरेको छ। गहनाको बिक्री गर्दा कारोबारकर्ताले बिक्री मूल्यको 2% अतिरिक्त शुल्क असुल गर्नुपर्नेछ, जुन राजस्व कार्यालयमा दाखिला गर्न अनिवार्य गरिएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता भएका तथा नभएका सबै कारोबारकर्तालाई यो नियम लागू हुनेछ। सरकारले यस प्रक्रिया पारदर्शी बनाउन बीजकको नयाँ ढाँचा पनि सार्वजनिक गरेको छ, जसअनुसार गहना बिक्री गर्दा नयाँ ढाँचाको बीजक जारी गर्नुपर्नेछ र नियमित रूपमा सम्बन्धित विवरणहरू पेश गर्नुपर्नेछ। नयाँ बीजक ढाँचामा कारोबारको मिति, ग्राहकको विवरण, गहना विवरण, बिक्री मूल्य, बिलासिता शुल्कको रकम, मूल्य अभिवृद्धि कर यदि लाग्छ भने तथा कुल रकम स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। साथै कारोबार विवरण राजस्व कार्यालयमा समयमै पेश गर्नुपर्ने नियम पनि लागू गरिएको छ। यसबाट सुन तथा गहनाको बजारमा पारदर्शिता बढ्ने, राजस्व सङ्कलनमा वृद्धि हुने र अनौपचारिक कारोबारमा नियन्त्रण हुने सरकारले दावी गरेको छ। तर व्यवसायीले भने यसबाट उपभोक्तालाई नै समस्या हुने र अतिरिक्त मूल्यको भार पर्ने बताउँदै आएका छन्। यसको विरोधमा देशभर व्यवसायीले प्रदर्शन पनि गर्दै आएका थिए। यता सरकारले भने करदाताहरूलाई नयाँ प्रणालीको कार्यान्वयनका लागि आवश्यक जानकारी र सहयोग प्रदान गरिने जनाएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।